हामीलाई हजुरको एउटा गार्जियनको आवश्यकता छ। हजुर जहाँ भए पनि यो भिडियो हेरिदिनु भने आइदिनु होला।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज वैशाखको 15 गते आफ्नो दाई खोज्न आउनु भएको छ। एउटा सहोदर दाजुभाइ एउटै कोखबाट जन्मिएको आफ्नो प्यारो मान्छे हराउँदाको पीडामा हुनुहुन्छ। धेरै वर्ष भयो कतै भेटिनुहुन्छ कि भनेर खोज्न आउनु भएको छ। सुर्खेतबाट उहाँहरू खोज्न आउनु भएको हो। नमस्कार, हजुरको शुभ नाम?
मेरो अमृत पौडेल,
अमृत पौडेल। हजुरको दाईको नाम?
भोलानाथ शर्मा।
भोलानाथ शर्मा। कति सालदेखि सम्पर्कविहीन हुनुभयो?
उहाँ 2049 सालको आश्विन घर स्थापना हुँदा 2-4 दिन अगाडि आउनुभएको थियो घरमा।
ए असोज।
त्यसपछि गएपछि आउनु भएन।
कति सालको जन्म उहाँको?
2029 सालको जन्म हो।
29 सालको जन्म है।
हजुर,
उहाँ हराउँदा कुन ठाउँबाट? सुर्खेतबाटै?
उहाँ हराउँदाखेरि हामीलाई एउटा डेलिभरी प्राप्त भएको थियो। त्यो डेलिभरीको फोटो मैले अहिले यहाँ हजुरलाई त्यहाँ दिएको छु।
हजुर ठिक छ, म लिन्छु।
त्यो डेलिभरी नेपालगञ्जको एउटा कुनै एउटा सानो एउटा अफिस थियो, मलाई त्यो थाहा भएन, त्यो त्यहाँबाट आएको थियो। त्यसपछि त्यो डेलिभरी खोज्दै खोज्दै जाँदाखेरि उहाँ चाहिँ सुर्खेतमा वीरेन्द्रनगर नगरपालिका सुर्खेतमा एउटा सानो एउटा पसल खोल्नु भएको रहेछ। पसल पनि त्यो सुरुवात चाहिँ गरेको, व्यवसाय सुरु नगरेको। त्यस्तो पसलमा सामानहरू चाहिँ भेट्यो। मान्छेहरू नेपालगञ्जबाट त्यो डेलिभरी पठाएको अफिसबाट गायब भएको।
ए
त्यसपछि हामीले धेरै खोजी गऱ्यौँ, के पत्ता लागेन, पुलिस केस गरेनौँ। बुवा आमाहरू चाहिँ नि आउनुहुन्छ नि भनेर कुरेर बसिरहनु भयो। पछि अहिले बुवा आमा दुवैजनाको स्वर्गवास भएको छ।
बित्नुभयो। बुवा आमाको नाम?
बुवाको नाम भोलानाथ उपाध्याय, आमा नयाँ कुमारी उपाध्याय, दाई हुनुहुन्छ तिलकान्त शर्मा हाम्रो गार्जेन। दाईको पनि गत वर्ष स्वर्गवास भएको छ, क्यान्सरले दाई बित्नुभयो। अहिले घरमा भाउजू मात्र हुनुहुन्छ।
केही भन्न चाहनुहुन्छ दाइलाई, हराउने दाइलाई?
दाइलाई शर्मा प्रथम मेरो नमस्कार छ। भन्नु पनि आउँदैन। हजुर जहाँ जस्तो अवस्था हुनुहुन्छ आइदिनुहोस्, हामीले हजुरहरूलाई स्वीकार गर्छौँ। तपाईँको सपरिवारसहित हामीले स्वीकार गर्छौँ। बुवाले पनि जाने बेलामा हामीले अंशभन्दा केही गरिदिनु भएको छैन। हजुरको सम्पत्ति जस्ताको तस्तै छ, घर जस्ताको तस्तै छ। बुवा आमालाई हजुरले छोडेर जाने बेला जस्तो अवस्थामा छोडिदिनु भएको थियो घर त्यस्तै छ। बुवा मरेर जाने बेला पनि बुवाले हामीलाई अंश नदिकन दाइ आइसकेपछि बाँडेर खाऊ, म अंश दिँदिनँ भनेर जानुभएको। आमा पनि त्यस्तै हालतमा जानुभयो। अब अहिले घरमा दाइ पनि हुनुहुँदैन। हजुरलाई हामी जस्तो अवस्था हुनुहुन्छ त्यस्तै अवस्थामा हामी घरमा राख्छौँ। हामीलाई हजुरको एउटा गार्जियनको आवश्यकता छ। हजुर जहाँ भए पनि यो भिडियो हेरिदिनु भने आइदिनु होला। यति नै छ मेरो बिन्ती छ। नमस्कार।
हजुरको घर सुर्खेत
मेरो घर पर्वत।
पर्वत। पर्वत कुन ठाउँ?
मेरो त्यति बेला हाम्रो घर स्याङ्जा र पर्वतको सिमाना पर्थ्यो। कार्किनेटा ठाउँ हो। कार्किनेटा वडा नम्बर 1 अर्जेलबारी।
ए अर्जेलबारी।
दाइ त्यति बेला हामीसँग बिछोड भएर जाने बेला अहिले त्यो फलेवास नगरपालिका 1 नम्बर वार्ड कार्किनेटा भएको छ। मेरो बसाइ अहिले काठमाडौँमा छ। मैले डाटा यहाँ छोडेको छु हजुरहरूलाई। त्यो डाटामा सम्पर्कमा आइदिए पनि हुन्छ। घरको सम्पत्ति सबै यथावतै छोडेका छौँ हामीले। हामीले आफ्नो आफ्नो आफूले कमाएर आफ्नो बालबच्चा केटाकेटी पालेका छौँ। त्यो सम्पत्ति त हजुरले आएर समातिदिनुहोस्, स्वीकार गरिदिनुहोस्। हामीलाई एउटा पारिवारिक सदस्यको रूपमा हामीलाई चाहिँ हेरचाह गरिदिनुहोस्। हाम्रो बिन्ती त्यही छ।
एकदमै आज एउटा भाइको दाइप्रतिको सम्मान देख्दा गर्व लाग्यो। आज एउटा परिवार कति धेरै समाजमा प्रतिस्पर्धा छ, तर उहाँहरू बिचको एउटा आत्मीयता देख्दा मलाई साँच्चै गर्व लाग्यो। आज एउटा भाइ आफ्नो दाई खोज्न आउँदै गर्दा हाम्रो अफिसमा यसरी भक्कानिनु भएको छ। दाई भेटिने आशा छ। म यदि आग्रह गर्छु हजुर कहीँ कतै हुनुहुन्छ भने घर सम्झेर आफ्नो परिवार सम्झेर आइदिन आग्रह गर्छु। बुवा आमा बित्नुभयो, बुवा आमा स्वर्गमा बास होस्। बुवा आमाप्रति हार्दिक श्रद्धाञ्जली, परिवारप्रति गहिरो समवेदना।
भगवान रूपी बाआमा जसले एउटा असल संस्कारको बाटो अपनाउनु हो, छोराछोरीलाई असल संस्कार दिनु हो, ताकि बाआमा मर्ने बेलामा आफ्नो छोरा देख्न पाउनु भएन, आफूले जन्माएको सन्तान हराएको वियोगमा छटपटिनु पर्यो। आज सायद त्यो जस्तो पीडा उहाँहरूलाई कहिल्यै पनि अरू भएन होला। म बुझ्छु, दाइ बित्नु हो, अर्को दाइ पनि क्यान्सर भएर बित्नु हो। परिवार आज कस्तो कस्तो भइराखेको छ देख्दा त हाँस्नु पर्ला, बाहिर हिँड्दा रमाइलो भयो होला, तर आफ्नो परिवार टुटिरहेको छ। बाआमा हुनुहुन्न, दाई हुनुहुन्न, एउटा दाई हराउनु भएको छ। अहिले उहाँको मनमा कति धेरै कुरा खेल्यो होला। चाडबाड आउँछ, परिवार अरूको जमघट आत्मीयता देख्दा आज आफ्नो घर सुनसान भएको छ। यो साँच्चीकै पीडादायक हो। परिवार अन्तिम विकल्प हो, परिवार यस्तो चिज हो, सब चिजभन्दा माथिल्लो चिज परिवार हो। आज परिवार त्यस्तै अवस्थामा पुगेको छ। हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, घर सम्झेर आइदिन आग्रह गर्छु। यदि हजुरलाई कुनै समस्या परेर, अप्ठ्यारोमा परेर कसैले हजुरलाई गाह्रोमा पारेको हो भने हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु, हाम्रो यो म्यासेज सबैतिर पुऱ्याइदिनु होला। कसरी हुन्छ खोजीका लागि सबैले साथ दिनुहोला। पछिल्लो समय धेरै मान्छेहरूको खोजी प्रयास सफल भएको छ। म आशा गर्छु उहाँ आदरणीय दाईको खोजी प्रयास पनि सफल बनाउन पाऊँ। म प्रयास गर्छु है त। हस् हस्।